विश्व राजनीतिमा भूकम्प जाने घटना सार्वजनिक भएको छ। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो विरुद्ध ठूलो स्तरको सैन्य कारबाही गरेको खुलासा भएको छ।
गहुँको हरियालीले भरिएको यो जमिन, हाम्रो माटोको सुमसुम्याएको अन्नको कथा। स्वस्तिक, तपाईँको आफ्नै स्वाद, तपाईँको आफ्नै स्वाभिमान।
उक्त सैन्य कारबाही 30 मिनेटभन्दा कम समयमा सम्पन्न भएको जनाइएको छ। उक्त अपरेसनमा 150 भन्दा बढी सैन्य विमान प्रयोग गरिएको थियो। एब्सोल्युट रिजल्भ नामको यो अपरेसन महिनौदेखि योजनाबद्ध गरिएको र केही घण्टाभित्रै मादुरोको शासन समाप्त भएको अमेरिकी दावी छ। आक्रमण अघि अमेरिकी सेनाले भेनेजुएलाको तट नजिक सैन्य उपस्थिति बढाएको थियो। एसोसिएट प्रेसका अनुसार अमेरिकी गुप्तचर निकायहरूले मादुरोको दैनिक गतिविधि, बसोबास, बानीबेहोरा र सुरक्षा व्यवस्था सम्बन्धी विस्तृत अध्ययन गरेका थिए। राष्ट्रपति ट्रम्पका अनुसार मादुरो बस्ने स्थानको उस्तै संरचना बनाएर अभ्यास समेत गरिएको थियो।